यो हो थामाचौर जङ्गल। यो जङ्गलमा हामी काम गर्छौँ। हामीले काम गर्ने जङ्गल यही हो। यतादेखि चाहिँ पारितिर यस्तो गुमाको लेक देखिन्छ सल्यान जिल्लाको। यहाँ चाहिँ उतातिर हामी पारितिर चाहिँ काखोला भन्छ, भुवनले काम गर्ने जङ्गल त्यो हो। त्यो माथि हाइट छ नि त, त्यो हाइटमा हो। अहिले त्यहाँ तल चाहिँ हाम्रो फर्जीले गर्नुहुन्छ काम। हामी चाहिँ यही जङ्गलमा गर्छौँ। हाम्रो त्यहाँ पारि चाहिँ हाम्रो कुकुर पनि साथमा छ। ऊ पनि हामीसँग सँगै हिँडिरहेको छ यताउति, हामीलाई चाहिँ साथ सपोर्ट गर्छ यताउति। त्यही हो, हेरेर साथ दिनु होला। आज चाहिँ म अहिले जङ्गल माथि थामाचौर भन्ने जङ्गलमा आएको छु। यहाँ चाहिँ काम गर्दै गर्दै हामी चाहिँ तल भिन्न चाहिँ उता काखोलाको जङ्गलतिर जाँदैछौँ। यसलाई थामाचौर भन्छ, यो माथि चुलीकोट थामाचौर भनेर चाहिँ यसलाई भन्छ। यहाँबाट चाहिँ धेरै टाढाको टाढा दृश्यहरू पनि अवलोकन गर्न सकिन्छ यहाँदेखि। अहिले चाहिँ वायु प्रदूषणको कारणले गर्दा यताउति टाढा टाढाका भ्यू चाहिँ तपाईँहरूलाई चाहिँ देखाउनलाई अलि अप्ठ्यारो भइरहेछ। बर्खातिर चाहिँ सायद देखिन्छ होला। Hello guys, welcome to my Gharti Vlog 123 channel हेर्दै हुनुहुन्छ। आज चाहिँ मैले तपाईँहरूको लागि भन्ने चाहिँ नयाँ भिडियो लिएर आएको छु। हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ? म चाहिँ आज जङ्गल गएको थिएँ। जङ्गलबाट चाहिँ फर्केर ट्याक्क परेर अब चाहिँ कोठातिर जान लाग्छ। बाटोमा हिँड्दैछु, रोड बाटोमा। रोड बाटो चाहिँ यहाँ चाहिँ गाडी चल्दैन। यहाँ बाटो छन् त छ, यहाँ चाहिँ खासै गाडी यताउति आउँदैन, बाइक पनि चल्दैन, दिनमा केही पनि चल्दैन। त्यही मान्छे हिँड्ने भएको छ, त्यही रमाइलो छ भनौँ न यहाँ। म चाहिँ हिँडिरहेको छु बाटोमा। अहिले चाहिँ हल्का अलिक थोरै हिँडिरहेको छु। अगाडि चाहिँ भिना चाहिँ हिँडिरहनु भएको छ, म चाहिँ पछाडि पछाडि लागिरहेको छु। तपाईँहरू चाहिँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। र साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउँदो दिनहरूमा हजुरले चाहिँ म चाहिँ हल्का ओरतिर आइसकेको छु। जङ्गलबाट चाहिँ थोरै ओर आइसकेँ। यहाँ चाहिँ लास्टै अप्ठ्यारो बाटो छ। यो अगाडि चाहिँ यहाँ चाहिँ अगाडि हिँडिराख्नु भएको छ। म चाहिँ पछाडिबाट हिँडिरहेको छु लखर लखर लाएर। हामी चाहिँ काम गरेर एकदम थाकेर आएको, पानी खाने मन लाग्छ तर पानी छैन। यो ठाउँमा पानीको एकदमै समस्या रहेछ। यहाँ चाहिँ त्यही भएर चाहिँ बिस्तारै बिस्तारै हिँडिरहेको छु म पनि। पानी छैन, यहाँ पाइप त छ त, पानी आएको छैन। यहाँ करिब 2 महिना जति भइसक्यो पानी आएको छैन। यहाँ चाहिँ आजभोलि चाहिँ पानी नपरेर होला सायद, आकाशमा चाहिँ पानी परे भए चाहिँ मजाले पानी खान पाइन्थ्यो। ठाउँ ठाउँमा चिरा छ, चिरा भएर नि पानी छैन। पुरै सुक्खा छ क्या, सुक्खा। यता जता हेरे पनि पौडी पौड छ। खतम छ ओ जङ्गल, खतम छ। केटाहरूले जे जस्तो भए पनि काम चाहिँ गरिरहेछ। काम गर्नु परिगयो। अब हामी केटाहरू जस्तो भएपछि, अब केटीहरू भए पो घरमा बस्ने, यताहरू घरभित्र काम गर्ने, केटाहरू त अब बाहिरको काम गर्नु पऱ्यो नि त। त्यही भएर चाहिँ मजाले म चाहिँ बाहिर काम गर्न आएको छु। मैले चाहिँ काम गरेर चाहिँ फर्किँदै गर्दा चाहिँ मैले तपाईँहरूलाई चाहिँ भिडियो बनाऊ भनेर चाहिँ बनाउनु लागेको हो। मैले चाहिँ यो चाहिँ चक्कु हो, यो चाहिँ यसले चाहिँ काट्छ, यो चाहिँ कोर्ने काम गर्छ घाउहरू। त्यसै गरी यो चाहिँ तेजाब राख्ने चाहिँ बोतल हो। तेजाब राख्यो भने चाहिँ, यसमा राख्यो भने चाहिँ छिट्नुलाई चाहिँ एकदम सजिलो हुन्छ। कोरेको ठाउँमा चाहिँ छिट्नुपर्छ तेजाब। त्यही हो। हाम्रो भिना चाहिँ अगाडि एउटा दाउरा चाहिँ उचालेर हिँडिरहनु भएको छ। दाउराको चाहिँ समस्या छैन, त्यही पनि दाउरा चाहिँ एउटा चाहिँ लगेर जाउँ भनेर चाहिँ उहाँले चाहिँ उचालेर गइराख्नु भएको छ दाउरा चाहिँ। ठिकै छ, अब जे भए पनि अझ अब गर्नु पर्यो। हामी चाहिँ केही समय हिँडिसकेपछि हामी चाहिँ हल्का ओरतिर छौँ। यहाँ चाहिँ बाख्रा रहेछन्, बाख्रा भेडाहरू रहेछन्। सर लगाएर भेडा पनि चाहिँ यहाँ चाहिँ गलाउनुपर्छ। पुरै जङ्गलै जङ्गल छ यहाँ चाहिँ, पुरै बाख्रा चराउने काम हुन्छ यहाँ चाहिँ बाख्रा। हामी चाहिँ ऊ त्यो पारीको जङ्गल देखायो हो, त्यहाँ जानुपर्छ। त्यहाँबाट त्यहाँ अगाडि चाहिँ बाख्रा छन्। बाख्रा पछि पछि बाख्रा जता जान्छन्, हामी चाहिँ त्यतै जान्छौँ, रोडै जान्छौँ। यो चाहिँ रोड हो। यहाँ चाहिँ पानीको समस्याले गर्दाखेरि चाहिँ पानीले चाहिँ त्यहाँ बाहिर लगभग धेरै पारी चाहिँ रात दिन बसेर चाहिँ त्यो चाहिँ पानी लिन आउँछन् काखोलाका मान्छेहरू। अब पानी 2 महिना भइसक्यो पाइपमा नआएको, पाइप मात्रै छ। गाह्रो छ नि हो, गाह्रो छ यहाँ। घरबाट चाहिँ यसो काम गर्ने भनेर आएको, काम गर्न लागेको, तर गाह्रो भयो नि त, पानी छैन। त्यही भएर एकदम समस्या छ। हामी चाहिँ जाँदैछौँ रुमतिर।
अझै थोरै थोरै छ, अझै लाग्छ होला, लगभग 10-15 मिनट जति लाग्छ होला रुममा जानलाई। अब चाहिँ रुममा गइसक्यो भने चाहिँ भिडियो बनाउँछ होला सायद। अहिले चाहिँ यति नै है गाइज।